के तपाईलाई थाहा छ, अहिले हामी हिँड्ने यो सुन्दर काठमाडौँ भ्याली कुनै समय एक विशाल ताल थियो र अहिले हामी गौरव गर्ने यो सानो तर समृद्ध देश नेपालको इतिहास करोडौँ वर्ष पुरानो छ। यसको उत्पत्ति कुनै एउटा घटनाबाट भएको होइन। यो त भूवैज्ञानिक, पौराणिक र ऐतिहासिक घटनाक्रमको एउटा अद्भुत श्रृङ्खला हो। आज हामी त्यही प्राचीन र रहस्यमयी कथाको खोजीमा निस्कँदैछौँ। कसरी हिमालयको काखमा एउटा सुन्दर राष्ट्रको जन्म भयो, कसरी विभिन्न जातजाति र संस्कृतिहरू एउटै ठाउँमा मिलेर एउटा साझा पहिचान बनाए। आजको यस भिडियोमा हामी नेपालको उत्पत्ति र यसको समृद्ध इतिहासको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नेपालको कथा बुझ्न हामी करोडौँ वर्ष पछाडि फर्कनुपर्छ। आज हामीले देख्ने अग्ला हिमालय पर्वतहरू कुनै समय थिएनन्। भारतीय प्लेट र युरेसियन प्लेटको टक्करबाट हिमालयको जन्म भयो। यही भौगोलिक उथलपुथलले नेपाललाई आजको यो स्वरूप दिएको हो। यसरी बनेको पहाडी भूभागमा पानी जम्मा हुँदै गयो र काठमाडौँ भ्याली एउटा विशाल तालमा परिणत भयो। वैज्ञानिकहरूले पनि यस भ्यालीमा प्राचीन तालका अवशेषहरू जस्तै माटो, ढुङ्गा र जीवजन्तुका जीवावशेषहरू फेला पारेका छन्, जसले यस पौराणिक कथालाई पुष्टि गर्छ। यो तालले यस क्षेत्रलाई केही समयका लागि रहस्यमय बनाएको थियो र यही तालले माटोलाई उर्वर बनायो, जसले गर्दा यहाँको जमिन खेतीयोग्य भयो। वैज्ञानिक व्याख्यासँगै नेपालको उत्पत्तिलाई लिएर धेरै रोचक पौराणिक कथाहरू पनि छन्। यीमध्ये सबैभन्दा प्रसिद्ध कथा मञ्जुश्रीको हो। किंवदन्ती अनुसार मञ्जुश्री चीनबाट नेपाल आएका थिए। उनले काठमाडौँ भ्यालीलाई सुन्दर तालको रूपमा देखेर यसको बीचमा एउटा अलौकिक ज्योति स्वयम्भू बलिरहेको पाए। उनले भक्तहरूलाई त्यहाँसम्म पुग्न सहज होस् भनेर आफ्नो तरबारले चोभारको डाँडा काटेर तालको पानी बगाइदिए। पानी सुकेपछि नै यस भ्यालीमा बस्ती बस्न सम्भव भयो र यहाँका बासिन्दाले स्वयम्भूको स्तूपा निर्माण गरे। नेपालको नाम पनि पौराणिक कथासँग जोडिएको छ। ने नामक ऋषि यस भूमिमा तपस्या गरी गाई चराएकाले यस ठाउँको नाम नेपाल रहन गएको हो भन्ने भनाइ छ। यसबाहेक विभिन्न धर्मग्रन्थहरूमा पनि नेपालको उल्लेख पाइन्छ। जनकपुर, जहाँ माता सीताको जन्म भएको थियो र मिथिला राज्यको कथाले प्राचीन कालदेखि नै यस क्षेत्रको ऐतिहासिक महत्त्व झल्काउँछ। इतिहासकारहरूका अनुसार नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश थियो। उनीहरू गाई पाल्थे। त्यसपछि भैँसी पाल्ने महिषपाल वंशले शासन गरे। यी दुवै वंशको बारेमा लिखित प्रमाणहरू उपलब्ध छैनन्, तर किंवदन्ती र वंशावलीमा उनीहरूको उल्लेख पाइन्छ। यी दुई वंशपछि शक्तिशाली किराँत वंशको शासन सुरु भयो। किराँतहरूले करिब 1600 वर्ष शासन गरेको मानिन्छ। उनीहरू आफ्नो समयमा शक्तिशाली शासक थिए। उनीहरूको शासनकालमा नेपालमा बौद्ध धर्म र शैव धर्म दुवैको विकास भएको थियो। किराँतहरूपछि लिच्छवी वंशको उदय भयो। यो नेपालको इतिहासमा स्वर्णयुग मानिन्छ। लिच्छवी कालमा वास्तुकला र प्रशासनको ठूलो विकास भयो। चागु नारायणको मन्दिर र अन्य थुप्रै ऐतिहासिक सम्पदाहरू यसै कालमा बनेका हुन्। लिच्छवी वंशपछि नेपालमा मल्ल वंशको उदय भयो। मल्ल राजाहरूको पालामा काठमाडौँ भ्याली कला, संस्कृति र वास्तुकलाको केन्द्र बन्यो। आज हामीले देख्ने धेरैजसो मन्दिर र दरबारहरू यही समयमा बनेका हुन्। यति भए तापनि मल्लकालमा एक दुर्भाग्यपूर्ण घटना घट्यो। उपत्यकालाई कान्तिपुर काठमाडौँ, पाटन ललितपुर र भादगाउँ भक्तपुर गरी तीन स्वतन्त्र राज्यमा विभाजन गरियो। यी तीन राज्यहरूबीचको आन्तरिक विभाजनले नेपाललाई कमजोर बनायो र बाहिरी आक्रमणको जोखिम बढ्यो। यही विभाजन र कमजोरीको फाइदा उठाउँदै गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने सपना देखे। उनले ससाना राज्यलाई जितेर एउटै शक्तिशाली राष्ट्र बनाउने अभियान चलाए। उनको एकीकरण अभियान निकै चुनौतीपूर्ण थियो। उनले नुवाकोट, किर्तिपुर र अन्त्यमा काठमाडौँ उपत्यका कब्जा गरे। उनले चार जात 36 वर्णको साझा फुलबारीको नारा दिए र सबैलाई एकै सूत्रमा बाँधे। यसरी उनले आधुनिक नेपालको जग बसाले र आधुनिक नेपालका निर्माता भनेर चिनिए। उनको एकीकरण अभियानले आजको नेपालको सिमाना निर्धारण गर्यो। नेपालको उत्पत्ति कुनै एउटा घटनाबाट नभई करोडौँ वर्षको भूवैज्ञानिक प्रक्रिया, धार्मिक किंवदन्ती र वीर राजाहरूको प्रयासबाट भएको हो। यो देश इतिहास, भूगोल, धर्म र राजनीति मिलेर बनेको एउटा अद्भुत कथा हो। नेपालको यो यात्राले हामीलाई सिकाउँछ कि एकता र सहिष्णुता नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा भेट्ने बाचाको साथ हस्त, धन्यवाद।